मजदुरहरूले आफूसँग दैनिक छाक टार्नेसम्म पैसा नभएको दुखेसो गरेका छन्। घर भाडा तिर्ने पैसा समेत नभएपछि घरबेटीले समेत निकालिदिएको उनीहरूको भनाइ छ र यति बेला उनीहरू चिउरा र पानीको भरमा बाँचेको दर्दनाक पीडा सुनाउँछन्।
ठेकेदार आउँदैन त, पैसा दिँदैन त। अब तपाईँबाट भए पनि हामीले जो हामीलाई ल्याएको छ नि प्रेम शाही भन्ने यहाँ अहिले यहाँ कुरा गर्ने भयो त्यो उहाँले यस्तो भन्नुभयो कि अब जस्तोसुकै भएर तिमीलाई चित्त बुझाएर भाडा दिएर भए पनि म घर पठाउँछु भन्ने निर्णय गर्नुभएको छ। अब हामी यहाँ भएन भने पनि अन्ततिर गएर पनि कमाएर अब घर जाने त गर्नु पर्यो। आज हामी लगभग कसैले त बिरामी भएर पनि त उपचार गर्न पाएका छैनन् कि पैसा छैन गोजीमा, के गर्ने त।
उहाँले के भन्नुभयो भने मेरो अब मेटेरियल जुटाउनु गाह्रो छ, म मेटेरियल जुटाउँछु, मेटेरियल जुटाइसकेपछि असार मसान्तमा एक मुष्ट पैसा दिन्छु होइन, मेरो पनि यहाँ समस्या छ भन्नुभयो। त्यसमा ठिकै छ, समस्या हो भने मलाई असार मसान्तमा दिन्छु भन्नुभयो। त्यहाँदेखि मैले अब त्यो चेक अब उहाँले अब 31 गते काटिदिनु भयो। 31 गते शनिबार रहेछ, त्यहाँ 1 गते सङ्क्रान्ति भयो। म अब पछाडि जाँदाखेरि अब चेकै छैन, मान्छे नै अब हिँडिहाल्यो उता।
सडक निर्माणका लागि सडक डिभिजन कार्यालय पाल्पासँग ठेक्का सम्झौता भएको थियो। अरनिको बाम्ती भण्डार र दाप्चा जेबी गरी तीनवटा फर्मका सञ्चालक बालकृष्ण बुढाथोकी यति बेला मजदुरहरूको काम गराएको पैसा नतिरी फरार भएको मजदुरहरूको गुनासो छ। तानसेन बाइपास सडक निर्माणका क्रममा काम गरेका पहिलो चरणका 36 कामदारको 10 लाख रुपियाँ र दोस्रो चरणको 25 जना मजदुरहरूको 3,50,000 नतिरी बुढाथोकी फरार भएको बताइएको छ।
जुन यो ठेकेदार यस्तो उस्तो भन्ने मैले खबर सुनिसकेपछि अनि 25 गते मैले एउटा निवेदन प्रशासन चढाएँ। प्रशासन चढाउने क्रममा त्यो निवेदन रोड विभागमा आयो। त्यो मान्छेले चाहिँ अब सम्झौता गराइदिनु पर्यो, त्यो मान्छे भाग्छ, यो फटा मान्छे हो भनेर त्यहाँसम्म भनेर राखेँ। उसले के भन्यो भनेपछि ल ठिक छ, 31 गतेको ब्ल्याङ्क चेक चाहिँ 22 गते दियो मलाई। दिइसके त्यो चेक काट्ने क्रममा मैले 25 गते चाहिँ आएर चाहिँ रोक्का गरिदिएँ। गरिसकेपछि त्यहाँबाट चाहिँ लिएर गयो, पैसा छैन त्यसको।
डिभिजन सडक कार्यालय पाल्पाका निमित्त डिभिजन प्रमुख प्रवीण मणि आचार्यले यो समस्या सडक डिभिजन कार्यालयसँग सम्बन्धित नरहेको बताउनुहुन्छ। यता ठेकेदार कम्पनीले असार मसान्तसम्म काम सक्ने गरी सम्झौता गरेको छ। ठेक्का लिएका कम्पनीले समेत समयमा काम सम्पन्न गरेको भने छैन। 70% मात्र काम सम्पन्न भएकोले ठेकेदार कम्पनीलाई कालो सूचीमा राख्ने तयारी समेत गरिएको छ।